बागलुङको भीमगिठेमा जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। 3 जना घाइते भएका छन् भने 1 जना अहिलेसम्म बेपत्ता छन्। गुल्मीको इस्मा गाउँपालिकाबाट कुल पूजाका लागि गुल्मी जाँदै गर्दा कार्की परिवार चढेको ग 1 ज 5219 नम्बरको जीप बागलुङको बडीगाड गाउँपालिका 7 स्थित सडकबाट करिब 500 मिटर तल खसेको छ। दुर्घटनामा 9 महिला, 4 जना पुरुष र 1 जना बालकको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी नवराज भट्टराईले पुष्टि गरेका छन्। अन्य 3 जना गम्भीर घाइते भएका छन् भने 1 जना खोलाले बगाएर बेपत्ता भएको एसपी भट्टराईले जानकारी दिए। घाइतेलाई प्राथमिक उपचारका लागि उद्धार गरी बागलुङ ल्याइएको छ। थप उपचारको लागि काठमाडौँ ल्याउन हेलिकप्टरको पहल गरिएको प्रहरीले जानकारी दिएको छ। जीपमा 18 जना सवार थिए। केही दिन अघि मात्रै अर्घाखाँचीको सन्धिखर्कमा बस दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको थियो। यो घटना सेलाउन नपाउँदै छिमेकी जिल्लामा भएको यो दुर्घटनाले पुरै गाउँ यति बेला शोकमग्न बनेको छ।